नमस्ते सबैलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा, सक्सेसफुल वाइटी भन्ने युट्युब च्यानलमा। हामी आज यो दिशा र दुरि सम्बन्धी प्रश्नहरू गर्नेछौँ। यसको यो थर्ड पार्ट हो हैन। योभन्दा अगाडि दुईवटा पार्ट बनिसकेको छ जसमा इम्पोर्टेन्ट क्वेसनहरू छन्। अब हामी 12 नम्बर प्रश्नतिर लागौँ सिधा सिधा, टाइम वेस्ट नगरौँ, हामी सरासर 12 नम्बर प्रश्नतिर लागौँ। यसको सुरुको पार्टहरू हजुर हेर्न सक्नुहुन्छ, प्रथम पार्ट र दोस्रो पार्ट रहेको छ। अब 12 नम्बरको प्रश्नमा हामी जाउँ हैन, let's go. Okay, 12 number एकदमै सजिलो छ। हेर्नुहोस्, खरिदारमा सोध्दै आइरहेको छ, यस्तो प्रश्नहरू सोधि नै रहेको छ, तब ध्यान दिएर हेर्नुहोला। यो मैले भनेको थिएँ हजुरलाई योभन्दा अगाडि 11वटा प्रश्नहरू बनाउने बेला र त्योभन्दा अगाडि त्यसको ट्रिकहरू कसरी बनाउने त्यो ट्रिकहरू पनि सिकाएको थिएँ। अब हामी यो 12 नम्बर प्रश्नमा अलिकति ध्यान दिनु होला हैन। यसमा छ यो छाया सम्बन्धी प्रश्न रहेको छ यसमा। ल हेरौँ यो प्रश्न के रहेको छ भन्दाखेरि, बिहान सूर्योदयपछि गोपाल एउटा पोललाई हेरिरहेको छ। पोलको छाया उसको दायाँपट्टि परिरहेको भए ऊ कुन दिशापट्टि फर्केर रहेको छ? अच्छा, सिधा सिधा प्रश्न छ। अब पहिला सुरु त हाम्रो यो डाइरेक्सन बनाऊँ होइन, इस्ट, वेस्ट, नर्थ अनि साउथ। अब प्रश्नमा भनेछ बिहान सूर्योदय भएपछि गोपाल एउटा पोलमा के भनेको छ, पोललाई हेरिरहेको छ होइन। एउटा पोल बनाइदिउँ, केही छैन पोल बनाउनमा हाम्रो केही जाने होइन। पोल बनाइदिउँ, यो पोललाई हेरिरहेको छ, कहाँदेखि हेरिरहेको छ त्यो हामीलाई थाहा छैन। अब यसमा भनेको छ पोलको छाया उसको दायाँपट्टि। हेर्नुहोस्, सूर्य त सुरुमा यो साइडदेखि आयो, सूर्य सिधा सिधा छ कुरा, पूर्वदेखि आयो सूर्य यता आयो, सूर्यको किरण यता आयो भनेपछि यसलाई हामी टक्क बुझ्ने हिसाबले बनाइदिउँ। इस्ट पूर्वदेखि सूर्य, छाया पक्कै पनि पश्चिमतिर हान्छ, यता फर्केको यसमा नर्थ साउथ। अगर उसले नर्थतिर हेर्छ भने छाया यता आउँछ। ल ठिक छ, अब यो छोड्नुहोस्। हेर्नुहोस् हजुर, पोललाई ध्यान दिनुहोस्, सूर्यको किरण आयो पोलमा। अब जो यो गोपाल भन्ने मान्छे छ, गोपाल भन्ने मान्छेले पोललाई हेरिरहेको छ। अब उस पोलको छाया उसको दायाँपट्टि छ। हेर्नुहोस्, पोलको छाया उसको दायाँपट्टि, यता हेर्नुहोस्, पोलको छाया उसको दायाँपट्टि कब होला हजुर आफै हेर्नुहोस् त। पोलको छाया हेर्नुहोस्, पोलमा यो गोपालले हेरिरहेको छ, पोलको छाया दायाँपट्टि। अब हेर्नुहोस्, अब हजुर हामीलाई थाहा नै छ सूर्योदयपछि सबै छाया पश्चिमतर्फ जान्छ। हेर्नुहोस्, सूर्योदयको बेला सबै छाया पश्चिमतिर जान्छ। अब पोलको छाया गोपालको दायाँतर्फ छ भनेको छ, गोपालको राइट ह्यान्ड साइडतिर छ। अब छाया त वेस्टतिरै जाने हो, तर उसको राइट ह्यान्ड साइडतिर छ। हेर्नुहोस्, अब त्यो मानव गोपाललाई यहाँ उम्बिएको छ, यहाँ उम्बिएको छ भनेपछि त्यसले ल नर्थतिर हेरेको मानव होइन, ल उत्तरतिर हेरेछ भनेपछि त्यसको छाया यो दायाँ हाततिर गयो, न बायाँ हाततिर गयो, सरी बायाँ हाततिर गयो, लेफ्ट ह्यान्ड साइडतिर गयो। यसको अब प्रश्नमा भनेको छ कि दायाँ साइडतिर गएको छ, मतलब राइट साइडतिर गएको छ। यसको अर्थ साउथ डाइरेक्सनमा फर्किँदा जब यता फर्केला त्यो गोपाल, त्यो सिचुएसनमा राइट ह्यान्ड साइड वेस्टतिर हुने भयो, किनकि छाया जहिले पनि पश्चिम हुन्छ। हेर्नुहोस्, पोलको छाया पक्कै पनि यहाँ नै आने हो, प्रतिबिम्ब यतै बन्ने हो। भनेपछि उसले ऊ दक्षिणतिर फर्किएको अवस्थामा उसको यो छाया पश्चिमतिर, राइट ह्यान्ड साइडको छाया राइट ह्यान्ड साइडतिर जान्छ भनेपछि पश्चिमतिर छाया हुन्छ, हामीलाई थाहा छ। त्यस कारणले अब प्रश्नले भनेअनुसार साउथ डाइरेक्सनतिर फर्केको रहेछ, त्यस कारणले उसको हात, उसको सुल्टो हात राइट ह्यान्ड साइड, दायाँ हात पश्चिमतिर रहेछ, त्यस कारणले नै यो यहाँ गयो। हामी हेर्न सक्छौँ, प्रश्नमा भनेको थियो कि बिहान सूर्योदयपछि गोपाल एउटा पोललाई हेरिरहेको छ, पोलको छाया उसको दायाँपट्टि परिरहेको छ। हेर्नुहोस्, साउथतिर हेरेछ भनेपछि मात्र पोलको छाया उसको दायाँतिर पर्छ, नत्र नर्थतिर हेरिरहेको भइदिए भए उसको छाया बायाँतिर पर्थ्यो, लेफ्ट ह्यान्ड साइडतिर पर्थ्यो। त्यस कारणले यसको आन्सर रहेको छ साउथ, SUTH, south अर्थात् दक्षिण। हेर्न सक्छौँ हामी आन्सरमा दक्षिण, पहिलो नम्बरै सही छ होइन, अप्सन ए राइट छ। ल सही लगाइदिने, केही छैन यसमा बुझ्नुपर्ने। 12 नम्बरपछि 13 नम्बरमा हेरौँ हामी। अब 13 नम्बरमा भनेको छ, यदि रचना पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी दायाँ 10 किलोमिटर गई फेरि दायाँ 6 किलोमिटर गई भने उनी सुरुको बिन्दुबाट कति किलोमिटर टाढा? यस्तो प्रश्नहरू हामीले सुरुमा पनि गरेको थियौँ होइन। मैले अप्ठ्यारो प्रश्नपछि सजिलो प्रश्न राख्न खोजेको, हजुरहरूको लागि इजी छ, त्यतिकै अप्ठ्यारो छैन यो 13 नम्बरको प्रश्न। अब भनेको छ रचना पश्चिमतर्फ, हेर्नुहोस् हजुरलाई इस्ट वेस्ट नर्थ साउथ थाहा नै छ, इस्ट वेस्ट नर्थ साउथ, पश्चिमतर्फ भनेपछि यतातिर यो डाइरेक्सनतिर रचना गई, कति किलोमिटर गएको चाहिँ हेर्नुहोस् हजुर। यदि रचना पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी रे, पश्चिमतर्फ यो साइडतिर 5 किलोमिटर अगाडि बढी, ल यतिलाई हामी 5 किलोमिटर मानौँ। अब त्यसपछि आयो हाम्रो अगाडि बढी र दायाँ 10 किलोमिटर। हेर्नु पश्चिमतिर हिँडिरहेको बेला दायाँ नर्थतिर जान्छ, हजुरलाई थाहा छ, हजुरहरू चेक गर्न सक्नुहुन्छ। पश्चिमतिर गइरहेछ भनेपछि यो मान्छेले यतातिर गएछ भनेपछि उसको राइट यता जाने भयो, लेफ्ट यता जाने भयो होइन। अब राइट माथि गयो, अब कति भनेको छ त्यो हेरौँ त हामी, 10 किलोमिटर गएको छ भनेपछि पक्कै पनि 5 किलोमिटरभन्दा बढी रहेछ, 10 किलोमिटर यता गयो, 10 किलोमिटर ल मानिदियो। अब गई फेरि दायाँ, अब दायाँ कता गयो त? अब दायाँ पक्कै पनि यता गयो। हेर्नुहोस् दायाँ माथि हिँडेछ त हजुरको सुल्टो हात कता परेछ सिधा रेखा गर्दा, त्यही नै यो दायाँ भनेको राइट ह्यान्ड साइड, राइटतिर गयो हेर्नुहोस्। अब राइटतिर कति गएको छ भनेछ यसले 6 किलोमिटर गयो भनेछ। यसको अर्थ यो 5 किलोमिटरभन्दा अलिकति धेरै होला, त्यस्तै गरी नै बनाऊँ होइन, अलि धेरै धेरै छ जस्तो बनाऊँ त। अब त्यति नै त कहाँ देखान सकिने हो र यो पेजमा, अटाने होइन किलोमिटर, यहाँ 1 किलोमिटर पनि। अनि फेरि अब यो प्रश्नमा हाम्रो गए, हेर्नुहोस् हामीले यहाँसम्म बनायौँ होइन 6 किलोमिटरसम्म। यदि रचना पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी दायाँ 10 किलोमिटर गई फेरि दायाँ 6 किलोमिटर गए भने उनी सुरुको बिन्दुबाट कति किलोमिटर टाढा रहेकी छिन्? अब हामीलाई सोधियो, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुर, टक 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 टक, यो डिस्टेन्स सोधियो हामीलाई, यति डिस्टेन्स सोधियो, यो डिस्टेन्स सोध्यो हामीलाई। अब हेर्नुहोस् यो डिस्टेन्स, अब हजुर आफै भन्नुहोस् त कति सजिलो छ, हेर्नु न 5 किलोमिटर यति छ, हामीलाई योसँग सरोकार भएन, यता 6 किलोमिटर आछ भनेपछि यो यहाँदेखिको र यहाँसम्मको पोइन्ट कति होला, 1 किलोमिटर होला, हो कि होइन भन्नुहोस् त। माथि 6 किलोमिटर छ, तल 5 किलोमिटर छ, कति बच्यो हेर्नुहोस्, यहाँसम्म आधा 5 किलोमिटर, यति डिस्टेन्स 1 किलोमिटर, हेर्नुहोस् 1 किलोमिटर बच्यो। अब हेर्नुहोस् यताको यो डिस्टेन्स र यो डिस्टेन्स हेर्नुहोस् 10 किलोमिटर, यसलाई जोडिदिनु 10 किलोमिटर। अब हाम्रो यो 10 किलोमिटर भयो। हेर्नुहोस् अब हामीलाई सोधेको छ यो सुरुको बिन्दुदेखि अन्तिम बिन्दुसँगको डिस्टेन्स कति छ। हेर्नुहोस् अब हामी लामोतिर त जानु भएन, अब यहाँदेखि यहाँ सर्टकट हान्यो। हेर्नु 10 किलोमिटर यो निकालिदिउँ, 1 किलोमिटर यो निकालिदिउँ, टोटल आयो 11 किलोमिटर। अर्थात् यसमा 11 किलोमिटर कहाँ छ हेर्नुहोस् त, 13 नम्बरको आन्सरमा 11 kilometre, number D, option D, option डीमा टक्क टिक लगाइदिने होइन, option D is right answer. Okay, then अब 14 नम्बर प्रश्नमा पुग्यौँ हामी। 14 नम्बरमा पनि सिम्पलै छ प्रश्न, अलि सोच्नुपर्ने विषय छ 14 नम्बरको। अब हजुरलाई यसमा इक्जाम्पलदेखि सम्झाउनु पर्ने हो, यो प्रश्नमा केही छैन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? अब हेर्नुहोस् कति मजाले सोधेको छ, हेर्नुहोस् त। म यसलाई कपीमा लेख्छु, हजुर एकछिन वेट गर्नुहोस् है। ल अब मैले यसमा जे जे भनेको थियो प्रश्नमा त्यही गरेँ होइन। पूर्व दक्षिणलाई पूर्व भनिन्छ, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने केसलाई उत्तर भनिन्छ भनेको थियो। हेर्नुहोस् अब केही गर्नु छैन, हजुरले यो चित्र बनाउनु छ, यो चित्र कसरी बनाउने पहिलो पार्टमा भन्दै छु मैले। East west north south direction नै थाहा पाने हो। इस्ट नर्थको बिचमा यो इस्ट नर्थ हुने भयो, नर्थ वेस्टको बिचमा नर्थ वेस्ट हुने भयो, यही बिचबिचको हुने भयो त्यसमा हैन डाइरेक्सनहरू। ल ठिक छ, हजुरहरूले यो पत्ता लगाउनु पर्यो कि यसमा छुट्यो के। हजुरहरू हेर्नुहोस्, साउथ वेस्ट हेर्नुहोस्, यहाँनिर छ साउथ वेस्ट, साउथ वेस्टलाई साउथ भनेको छ, ठिक छ। यसको पालो सकियो, हेर्नुहोस् साउथ वेस्ट आइहाल्यो। अब आयो नर्थ वेस्ट, नर्थ वेस्टलाई वेस्ट भनिएको छ, हेर्नुहोस् यसको पालो पनि सकियो, यसको पालो, यसको पालो पनि सकियो। अब साउथ इस्टलाई इस्ट भनिएको छ, हेर्नुहोस् यो साउथ इस्टलाई इस्ट भनिएको छ। अब नर्थलाई के भन्ला, के बच्यो हाम्रो यो नर्थ इस्ट बच्यो। हेर्नुहोस् नर्थ इस्टलाई नर्थ भन्दा रहेछन्, नर्थ इस्ट भन्नाले उत्तर पूर्व। हजुर आफै हेर्न सक्नुहुन्छ, यसमा यही छुटेको छ। हेर्नुहोस् नेपालीमा पनि बुझ्नुहोस् या इङ्ग्लिसमा पनि बुझ्नुहोस्, सजिलै छ। हेर्नुहोस् उत्तर पूर्व छैन यहाँ, उत्तर पूर्व यो रह्यो होइन, यसको मतलब उत्तर पूर्व आन्सर राइट रहेछ। भनेपछि अब यसमा हेर्नुहोस् उत्तर पूर्व हेर्नुहोस्, अप्सन बी सजिलै छ, मजाले निकाल्ने होइन, बी, अप्सन बी उत्तर पूर्व, अप्सन बी राइट। अब आयौँ हामी 15 नम्बर प्रश्नमा। 15 नम्बर त एकदम झन् सजिलो छ, मजा आउने हो। हेर्नुहोस् बनाउने बेला बहुत रोमाञ्चक छ। 15 नम्बर PQRSTUVW। ल यसले हामीलाई ABCD नै पढाइदियो। हेर्नुहोस् त PQRSTUVW। Okay, आफ्नै क्रमअनुसार सामूहिक छलफलका लागि बराबर दूरीमा राउन्ड टेबलमा बसेका छन्। अब हेर्नुहोस् राउन्ड टेबलमा बसेका छन्, आहा कति मजाले राउन्ड टेबलमा बसेका छन्। अब तिनीहरूको दिशा घडीको सुई घुम्ने दिशासँग मिल्छ। ओहो, अब त झन् खतरनाक कुरा भनिदियो। हेर्नुहोस् घडीको सुई घुम्ने दिशा। ओके गाइज, ल घडीको सुई घुम्ने दिशातिर हिँड्यो। ल राउन्ड टेबल छ होइन यहाँ, यो बुझ्नुहोस् हजुर, राउन्ड टेबल मिल्छ अरे घडीको सुई घुम्ने दिशासँग मिल्छ। यदि भी उत्तरमा बसेको भए, अब हेर्नुहोस् यदि भी उत्तरमा बसेको भए एस कुन दिशामा छ होला, कुन दिशामा छ भनेछ। उत्तर भनेको के हो हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, east west north south, north भनेको उत्तर। अब हेर्नुहोस् एस उत्तरमा बस्यो, ल एस उत्तरमा बस्यो। पहिला सुरु गिन्नुहोस् यसमा कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ। 8वटा छ भनेपछि यसमा 8वटा पोइन्ट बनाइदिउँ, टक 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 सबै हटाओस् नि होइन। राउन्ड टेबलमा अब यस्तै गरिबसेका होलान्, कसको को कहाँ छ भन्ने कुरा थाहा छैन हामीलाई। हामीलाई निकाल्नु पर्ने छ कसको भेल्यु, एसको भेल्यु निकाल्नु छ। सरी यहाँ त भी पो भनेछ हामीलाई, भी पो भनिरहेको छ हामीलाई, भी पो उत्तरमा बसेको छ भनेछ। अब एस कुन दिशामा होला, अब एस कुन दिशामा होला, यो एस होइन नि फेरि, यो त साउथ हो, एस कुन दिशामा होला। अब भी यहाँ छ भनेपछि हामीलाई यसले दिएको छ, कसरी दिएको छ, PQRSTUVW यसरी दिएको छ। हेर्नुहोस् भी यहाँ छ भनेपछि सुई घुम्ने दिशातिर यतातिर आउने भयो डब्लु, त्यसपछि आयो डब्लु पछि हेर्नुहोस् यहाँ पुग्यो फेरि PQRSTUV यसरी बसेका रहेछन् PQRSTU। अब हेर्नुहोस् यसमा एसको डाइरेक्सन सोधेको छ हामीलाई, यो डाइरेक्सन कुन हो त? हेर्नुहोस् माथिकै प्रश्नमा बनाएको थियौँ, हेर्नुहोस् यो डाइरेक्सन कुन हो, साउथ वेस्ट हो। हेर्नुहोस् हजुर डबल बनाएर चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो डाइरेक्सन के रहेछ, साउथ वेस्ट, साउथ वेस्ट डाइरेक्सनमा बसेको रहेछ। साउथ वेस्ट भनेको के भयो हाम्रो, दक्षिण पश्चिम। हाम्रो के रह्यो, दक्षिण पश्चिम रह्यो। दक्षिण पश्चिम अब कहाँ छ हेरौँ त यसमा। हेर्नुहोस् पूर्व दिएको छ, दक्षिण पूर्व दिएको छ, दक्षिण पश्चिम, हेर्नुहोस् दक्षिण पश्चिम, अप्सन सी पो रहेछ यो। ल अप्सन सी। अब आयो हाम्रो अन्तिम क्वेसन आयो, यति लामो छ, ओहो न यति लामो क्वेसन छ, यसको आन्सर स्वाट्ट निस्किन्छ हेर्नु है। प्रश्न नम्बर 16 पुगेको छौँ। ल ठिक छ, ल प्रश्न नम्बर 16। ओके अलिकति ध्यान दिएर बुझ्नु होला, अलि घुमाएको छ प्रश्न, यति लामो त नआउला भन्छु गरे खर्दाहरूको यो एमसिक्यू क्वेसनमा। अब आइहाल्यो भने पनि नडराएर मजाले होइन, चाहे 1 मिनट लागोस् 1.5 मिनट लागोस्, आन्सर मिलाउनु पर्यो हैन, हतारमा बनाने होइन आन्सर। अब हरि र केशवको घर पूर्व पश्चिम तेर्सिएको बाटोमा आम्ने सामने छ। अब पहिला त त्यही भइगयो, हाम्रो रुलै भइगयो, पूर्व पश्चिम बनाइदिउँ, east west north south. Phone खस्न लाग्यो क्या मेरो एउटा हातदेखि। ल, इस्ट वेस्ट नर्थ साउथ। प्रश्नमा भनेको छ हरि र केशवको घर पूर्व पश्चिम। अब यो बाटो बनाइदिउँ। ल, पूर्वतिर यो भयो हरिको घर, केशवको घर, HARI Hari केशवको घर रहेको छ यसमा हैन, हरि र केशवको घर रहेको छ। ल, पूर्व पश्चिम तेर्सिएको छ हरि र केशवको घर आम्ने सामने। ल, हरिको घर दक्षिण फर्किएको छ, अर्थात् हरिको घरको ढोका कता छ? दक्षिण यता छ। दक्षिण भनेको साउथ भयो नि त, यता आयो। ल, यस्तो एरो दिदिउँ, दक्षिण फर्किएको छ। ल, हरिको घर दक्षिण फर्किएको छ। हरि घरबाट 4 किलोमिटर पश्चिम, हरि घरबाट 4 किलोमिटर पश्चिम लागेर, अब हेर्नुहोस् यो जो हरि छ, हरि आफ्नो घरदेखि 4 किलोमिटर पश्चिम गयो, 4 किलोमिटर पश्चिम गयो। ल, पश्चिम भनेको हेर्नुहोस् है, डाइरेक्सन यो वेस्ट यतातिर आएको छ, 4 किलोमिटर पश्चिम गयो। अब त्यसपछि 3 किलोमिटर बायाँ, 3 किलोमिटर बायाँ गयो भनेपछि यता आयो हेर्नुहोस्, ओहो 3 किलोमिटर, 3 किलोमिटर बायाँ गयो, 4 किलोमिटर पश्चिम गएर 3 किलोमिटर के भनेको छ, बायाँ हो कि दायाँ हो? यसले भनेको बायाँ भनेको छ, भनेपछि यो त हाम्रो दायाँ भयो त हजुर, हजुरहरू पनि यो आएको छ 3 किलोमिटर। ल है, यहाँनिर मिस्टेक भएको थियो, बायाँ भनेर रहेछ, म दायाँ सोचिरहेको। 3 किलोमिटर बायाँ आयो। अब 3 किलोमिटर बायाँ हिँड्दा निराको घर अगाडि पुग्यो। ल, निराको घर यहाँनिर रहेछ अरे, यो कसको घर हो? निराको घर हो। ल, हरिको कहानी यहीँ सकियो। अब आयो हेर्नुहोस् केशवको पालो। केशवको घरबाट 5 किलोमिटर पूर्व, हेर्नुहोस् अघिसम्म उसको घर भन्थ्यो, अब केशवको घर ल यहाँ छ। केशवको घरदेखि 5 किलोमिटर पूर्व, हेर्नुहोस् पूर्व गयो कि नै, यो हेर्नु डाइरेक्सन पूर्व, 5 किलोमिटर पूर्व गयो। कहाँ गयो यो केशव? पूर्व लागेर 4 किलोमिटर बायाँ, यो पनि अझै 4 किलोमिटर बायाँ गयो। हेर्नुहोस् 5 किलोमिटर यता गएर 4 किलोमिटर बायाँ भनेको उल्टो यता आयो, कति? 4 किलोमिटर, 4 किलोमिटर बायाँ, 4 किलोमिटर बायाँ गएपछि गीताको घर आइपुग्यो। अर्थात् यहाँनिर कसको घर रहेछ? गीताको घर रहेछ। अब गीताको घरपछि यसै आधारमा निम्न कथनहरूमध्ये कुन कथन सही हो छान्नुहोस् रे। अब भनेको छ हरिको घर निराको घरको उत्तर पश्चिममा पर्छ। के भन्यो? हरिको घर निराको घरको, हेर्नुहोस् यो जो हरिको घर छ, हरिको घरदेखि निराको घर उत्तर पश्चिममा पर्छ भनेको छ। पर्दै परेन, हेर्नुहोस् उत्तर पश्चिम कहाँ पर्यो? साउथ पश्चिममा पो पर्यो। हेर्नुहोस् दक्षिण पश्चिममा पर्यो, माथि थोरै गएछ त, हेर्नुहोस् त उता थोरै गएछ त, त्यसको लागि उत्तर हुनको लागि यो त यी यतातिर आएको छ। हेर्नुहोस् हरिको घरदेखि यता आएको छ, हेर्नुहोस् यी यता वेस्ट, यो मतलब सरासर गलत भइगयो। हेर्नुहोस् पहिलो अप्सन गलत भइगयो, पहिलो अप्सन सही नै छैन। अब माथिको सबै सही भनेछ त एउटा गलत भइगयो त यो त हुनै सक्ने भएन। अप्सन ए र अप्सन डी सकियो। ए सरी, क्वेसन पेपर खस्छ। अप्सन ए र अप्सन डी सकिगयो। अब हाम्रो आयो अप्सन बी, केशवको घरबाट गीताको घर दक्षिण पूर्वमा पर्छ। अब हेरौँ केशवै कहाँ छ। केशवको घर यो छ, हेर्नुहोस् यहाँ छ केशवको घर। केशवको घरदेखि गीताको घर, गीताको घर के भनेको छ? दक्षिण पूर्व, दक्षिण पूर्व भनेको छ। यो त यस्तो छ हेर्नुहोस्, यो त यस्तो छ, यस्तो छ, मतलब यो भयो। हेर्नुहोस्, यो त उत्तर पूर्व पो पर्यो। अब दक्षिण पूर्व हुनको लागि त यस्तो हुनु पर्यो नि त, केशवको घरदेखि गीताको घर। यो पनि गलत रहेछ सरासर, यो पनि गलत छ। भनेपछि बच्यो एउटै त, आन्सर यही नै हो। हेर्नुहोस्, आन्सर सी नै हो। अब हजुर बुझ्न चाहनुहुन्छ आन्सरमा के छ सीमा, निरा र गीताको घरहरूको दुरी 11 किलोमिटरभन्दा बढी छ भनेको छ। यो जो निरा छ र यो गीता छ, यिनीहरूको घरको डिस्टेन्स कति रहेको छ भनेछ 11 किलोमिटरभन्दा बढी। हामीले आँखा चिम्म गरेर यो नहेरेर पनि हामी मजाले यही आन्सर हो भन्न सक्छौँ, किनकि हाम्रो तीनवटा अप्सन गलत आइसक्यो त चौथो अप्सन अवश्य पनि सही नै छ चारवटा अप्सनमा, होइन। अब हजुरहरू त्यो बुझ्न चाहनुहुन्छ भनेपछि ल म बताइदिन्छु कसरी भयो यो। ल हेर, माथिको चित्र अलि गिजुङ मुजुङ भएको छ, मैले त्यही चित्र नै यहाँ दोहोऱ्याएँ होइन, यहाँदेखि यो लाइनदेखि तलको ल यो चित्र दोहोऱ्याएँ। अब हामीलाई सोधेको छ यो निराको घर र गीताको घरदेखि कति किलोमिटर सोधेको त छैन र अब यसमा 11 किलोमिटर भनेको छ। आन्सर त हाम्रो आइसकेछ, यही नै हो। अब निकालौँ त अब 11 किलोमिटर कसरी रहेछ भनेर। ल है, यो जो रेखा छ नि, यो रेखा यहाँदेखि होइन है, यो रेखा दुइटैको एडजोइन्ट भएको छ, किनकि घर पूर्व पश्चिम रहेको थियो। यो त अब यो दुईवटा रेखा एकदम सही हो, अलि ध्यान दिनु होला यसमा। ल म अब भन्छु यसलाई कसरी गर्ने। अब हेर्नुहोस्, यो जो केशवको घर छ, केशवको घरदेखिको यो डिस्टेन्स कति छ हेर्नुहोस्, एच निकालौँ हामी। 5 स्क्वायर 4 स्क्वायर डाइरेक्ट गर्छौँ होइन, पाइथागोरस साध्यदेखि P square plus B square. हेर्नुहोस्, एच is equal to, यो एच हो है, यहाँ नभन्नु होला, एच is equal to कति छ यो 4 स्क्वायर र 5 स्क्वायर भनेको छ। 4 स्क्वायर हाम्रो आयो 16, 5 स्क्वायर आयो 25। हाम्रो टोटल यो कति आयो, हाम्रो यो आएको छ रुट 41। अब यतातिर हेर्ने, यो निरा र यसको 4 र 3 छ हेर्नुहोस्, एच is equal to 4 र 3 16 प्लस 9, यहाँदेखि 5 आयो होइन। अब यो दुइटालाई जोडिदिउँ, हेर्नुहोस् 5 आयो। अब यो दुइटालाई जोडिदिउँ, हेर्नुहोस् यो रुट 41 6.40 आउँछ। भनेपछि अब यो 5 र यो टोटल डिस्टेन्स हुने भयो नि त निराकोदेखि गीतासम्म। हेर्नुहोस् आयो कि नै 11 पोइन्ट। हेर्नुहोस् यसमा पनि भनेको छ निरा र गीताको घरहरूको दुरी 11 किलोमिटरभन्दा बढी नै छ भनेको छ। हेर्नुहोस् बढी नै आयो। हेर्नुहोस्, अब डाइरेक्ट हजुरले यहीँ लगाउन पनि सक्नुहुन्थ्यो। अब कसरी आयो यो बुझाएको मैले, केही छैन यसमा, यो पाइथागोरस थ्योरम लागेको छ, इजी छ होइन। अब केही बुझ्नु भएन भनेपछि यो 1 नम्बरदेखि यो 16 नम्बरसम्मको प्रश्नमा कुनै प्रश्न हजुरले बुझ्नु भएन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तो कुनै समस्या छ भनेपछि भनिदिनु होला। कुनै प्रश्नमा यो जसको पनि सोध्न सक्नुहुन्छ। यो च्याप्टरको मात्रै होइन कि म अब सबै च्याप्टरको नै भिडियो बनाउँदैछु, बिस्तारै बिस्तारै हाल्नेछु म आफ्नो युट्युब च्यानलमा। अब हजुरहरू हेर्नुहोला राम्रोसँग, मजाले तयारी गर्नुहोस् ल। हस्, धन्यवाद छ हजुरहरूलाई यति भिडियो हेरिदिएकोमा।